जय मसीह प्रिय मण्डली, तपाईहरु सबैजनालाई बडा दिनको हार्दिक शुभकामना र क्रिसमसको रमझममा छौँ र सबैले येशू ख्रीष्टको जन्मको यो उत्सवलाई मनाइराखेको छ। यसै अवसरमा आज यो एउटा सन्देश म तपाईहरुको अगाडि प्रस्तुत गर्दैछु, येशू ख्रीष्टको जन्मसँग सम्बन्धित बाइबलीय सत्यता। र म आशा गर्छु यो शिक्षाले तपाईहरुको जीवनमा उहाँको जन्मसँग सम्बन्धित सत्यतालाई बुझ्न निश्चय नै सहायता पुग्नेछ। पहिलो कुरा, तपाईहरुले यो कुरालाई याद गर्नुभएको छ कि किन चाहिँ येशू एउटा भेडी गोठमा जन्मिनु भयो त? अनि अर्को कुरा, पहिलोचोटि उहाँ जन्मिनु भएको यो खबर चाहिँ गोठालाहरूले पाए किन होला? अनि बाइबलमा नि हामीले राम्रोसँगले हेऱ्यौँ भने जे पनि घटनाहरू घटेको छ त्यो प्रत्येक घटनाहरूको पछाडि परमेश्वरको एउटा विशेष उद्देश्य छ। अनि येशू ख्रीष्ट जन्मिनु हुँदा पनि जहाँ जहाँ जे जे घटनाहरू घट्दै थियो त्यो प्रत्येक घटनाहरूको पछाडि परमेश्वरको एउटा विशेष उद्देश्य थियो। अनि परमेश्वरको पुत्र, संसारको उद्धारकर्ता येशू, उहाँ एउटा गोठमा जन्मिनुको पछाडिको उद्देश्य चाहिँ के थियो भने आज म तपाईहरुलाई यो सत्यता बताउन चाहन्छु कि यो कुरोबाट चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा एउटा निष्खोट, एउटा निष्कलङ्क थुमाको रूपमा प्रस्तुत गर्न चाहनुभएको थियो। यदि हामीले बाइबलमा हेऱ्यौँ भनेदेखिलाई येशू ख्रीष्टलाई एउटा थुमा भनिएको छ। जब बप्तिस्मा दिने यूहन्नाले जब पहिलोचोटि येशूलाई देख्दै थिए, यूहन्नाको सुसमाचार 1:29 हामी पाउँछौँ, हेर संसारको पाप उठाइ लैजाने थुमा। अनि बाइबलमा यदि हामीले प्रस्थान 12 अध्यायमा हेऱ्यौँ भनेदेखिलाई त्यहाँ थुमाको विषयमा लेखिएको पाउँछौँ। त्यो थुमा बलिदान गर्नुपर्ने विषयमा त्यहाँनिर बताइएको छ। अनि यदि तपाईहरूले लुकाको सुसमाचार 2 अध्यायमा पढ्दै जानुभयो भने यो खबर चाहिँ पहिलोचोटि गोठालाहरूले पाए। अनि आज म तपाईहरूलाई अर्को एउटा सत्यता पनि बताइराख्न चाहन्छु। वास्तवमा त्यो गोठालाहरू चाहिँ कुनै अर्डिनेरी गोठालाहरू थिएन, उनीहरू कुनै साधारण गोठाला थिएनन्, तर उनीहरू वास्तवमा पुजारीहरूका एउटा झुन्ड थिए। अनि पुजारीहरूको एउटा विभाग, जुन विभागमा चाहिँ यो झुन्डले चाहिँ भेडाले ब्याउने थुमाहरूको लागि यिनीहरूले विशेष काम गर्दथे। अनि यो जुन घटना छ, जब स्वर्गदूतहरूले गोठालाहरूलाई त्यो दर्शन दिइराखेको थिए, यो चाहिँ बेथलेहेमको कुनै एउटा ठाउँमा घटिराखेको घटना थियो। अनि त्यो रातमा पनि यो गोठालाहरूले चाहिँ भेडाहरूलाई रुँगिराखेको थियो। अनि मेरो मनमा एउटा प्रश्न आयो कि वास्तवमा उनीहरूले चाहिँ किन चाहिँ भेडालाई रुँगेर बसिराखेको थियो त भन्दाखेरि, जब मैले यो कुरोलाई अध्ययन गर्दै थिएँ तब सत्यता के बुझियो भनेदेखिलाई त्यो सिजन चाहिँ एउटा भेडाले थुमालाई जन्माउने सिजन हुँदो रहेछ। अनि उनीहरूले त्यो ठाउँमा चाहिँ जुन भेडाहरूलाई पालेका थिए, त्यो भेडाले ब्याउने जुन बच्चा थुमा हुन्छ, त्यो थुमालाई चाहिँ उनीहरूले चाहिँ निस्तारको बलिदानको लागि तयारी गर्दो रहेछ। अनि उनीहरूले निस्तारको लागि तयारी गर्ने त्यस्तो बलिदानको थुमालाई चाहिँ उनीहरूले हुर्काउँदाखेरि चाहिँ एकदमै होसियारी साथ हुर्काउनु पर्दो रहेछ। यसै कारण उनीहरूले चाहिँ त्यो भेडाले बच्चा ब्याउँदाखेरि चाहिँ उनीहरूले एकदमै हेरेर ध्यान दिएर जब पनि त्यो भेडाले आफ्नो बच्चा यानि थुमालाई जन्माउँछ, जन्माउँदा जन्माउँदै उनीहरूले चाहिँ त्यो थुमालाई हातमा समातेर त्यो थुमालाई स्याहार गर्थे। अनि त्यो यदि भुइँमा झऱ्यो भनेदेखिलाई कतै कुनै चोट लाग्यो भने, यदि त्यसमा कुनै प्रकारको दाग पर्यो भने त्यो चाहिँ निस्तारको बलिदानको लागि एउटा योग्य थुमा हुन्थेन। यसै कारण ती पुजारीहरूले चाहिँ त्यो थुमालाई चाहिँ एकदमै होसियारसँग हुर्काउने गर्दथे। अनि यदि प्रस्थान 12 अध्यायमा हेऱ्यौँ भनेदेखिलाई दशौँ दिनमा, निसान महिनाको दशौँ दिनमा चाहिँ उनीहरूले त्यो थुमालाई ल्याउँदथे। अनि 4 दिनसम्म त्यो थुमाको शरीरमा कुनै पनि दाग छ कि खोट छ कि भनेर उनीहरूले धेरै राम्रोसँगले जाँच पडताल गर्दथे। अनि 14वां दिनको बेलुका मात्रै त्यो थुमालाई बलिदान गरिन्थ्यो। अनि त्यो थुमाको बलिदान निस्तार 4को त्यो थुमा जो प्रस्थान 12 अध्यायमा छ त्यसले चाहिँ येशूकै नै बलिदान हुने कुरोलाई सङ्केत गर्दछ। अनि येशू ख्रीष्ट चाहिँ संसारको पाप उठाइ लैजाने थुमा हुनुहुन्छ। यो कुरो उहाँले बताउन चाहनुको निम्ति उहाँले आफ्नो पुत्रलाई एउटा गोठमा जन्म हुन दिनुभयो। अनि यी गोठालाहरूले चाहिँ त्यो खबर पाएपछि चाहिँ उनीहरूले त्यो गोठमा गएर चाहिँ त्यो ठाउँमा पुत्र येशू जन्मेको घटनालाई उनीहरूले हेरे अनि उनीहरूले त्यो कुराको साक्षी बने। अनि त्यसको पछाडिको कारण चाहिँ के थियो भनेदेखिलाई जब येशूको क्रुसको मृत्युको समय आएको थियो अनि त्यो मृत्युको समयमा केही दिन अगाडि पाम सन्डे हामी भन्छौँ, खजुरे आइतबार, त्यो दिनको घटना चाहिँ के भएको थियो भन्दा येशू चाहिँ पूर्वको ढोकाबाट आउनुभयो एउटा गधाको बच्चामाथि चढेर। अनि यतापट्टिबाट चाहिँ त्यो पुजारीहरूको झुन्ड, जुन पुजारीहरूले चाहिँ थुमालाई चाहिँ बलिदानको लागि तयारी गर्दथे। अनि त्यो समय चाहिँ निस्तार चाडको समय थियो। अनि त्यो दिन चाहिँ उनीहरूले त्यो तयारी गरेको निष्खोट र निष्कलङ्क थुमालाई चाहिँ परमेश्वरमा त्यो अर्पण गर्नको लागि ल्याउन पर्ने थियो। अनि उनीहरू एउटा यस्तो ठाउँमा भेट भएको छ जुन ठाउँबाट उनीहरू अगाडि बढ्दै जाँदा चाहिँ उनीहरूको परम्परा अनुसार चाहिँ त्यो ठाउँदेखि उता उनीहरू बोल्न हुन्थेन, कराउन हुन्थेन। अनि त्यो ठाउँमा चाहिँ मानिसहरूले येशूलाई चाहिँ होसन्ना परमधाममा दाउदको पुत्रलाई महिमा भनेर नारा लगाइराखेका थिए। उनीहरूले आफ्नो खास्टो लुगाहरू ओछ्याएर, खजुरको हाँगाहरू ओछ्याएर, अनि त्यो घटनामा मानिसहरूले त्यहाँनिर नारा लाउँदाखेरि चाहिँ त्यहाँ चुप लाग भन्दाखेरि प्रभु येशूले भन्नुभयो, यदि आजको दिनमा यिनीहरूलाई चुप लगायो भने चाहिँ यो ढुङ्गाहरू पनि कराउने छ भनेर। वास्तवमा त्यो समयमा थुमाको एउटा बलिदानको लागि एउटा निष्खोट निष्कलङ्क थुमालाई पुजारीहरूले, ती गोठालाहरूले ल्याउँदै गर्दाखेरि येशू ख्रीष्ट पनि एउटा संसारको पाप उठाइ लैजाने थुमा भएर चाहिँ त्यो ठाउँबाट आउँदै हुनुहुन्थ्यो। यो सबै समय र घटनाहरू परमेश्वरको योजना अनुसार अति नै असल ढङ्गमा घटेको हामी पाउँछौँ। र हामी इजरायलको जलवायु अनि त्यहाँको समयलाई यदि हामीले हेऱ्यौँ भनेदेखिलाई यो भेडाले ब्याउने, यो थुमा जन्माउने यो सबै घटनाहरू चाहिँ कहिले हुँदो रहेछ भन्दा चाहिँ यही निस्तार चाडको समय, विशेष स्प्रिङ सिजनको समयहरूमा हुँदो रहेछ। अनि यदि हामीले यो जुन लुका 2 अध्यायलाई राम्रोसँगले पढ्यौँ भनेदेखिलाई नि येशू ख्रीष्ट कहिले जन्मिनु भएको थियो भन्ने कुराको एउटा क्लु त्यहाँ दिएको हामी पाउँछौँ। हाम्रो धेरै मानिसहरूले एउटा ठानेको एउटा गलत मानसिकता चाहिँ के छ भने, हाम्रो सोच चाहिँ के छ भने, धेरै मान्छेहरूले आज पनि येशू चाहिँ 25 डिसेम्बरमा जन्मिएको हो भन्ने, जबकि वास्तवमा 25 डिसेम्बर त के प्रभु येशू कुनै डिसेम्बर महिनामा नै जन्मिनु भएको होइन। तर यदि बाइबलको क्यालेन्डरलाई हेऱ्यौँ भनेदेखिलाई यो डिसेम्बरको महिनाको समय चाहिँ कस्तो महिना हो भनेदेखिलाई अहिले चाहिँ इजरायलको समयमा चाहिँ बाइबल क्यालेन्डरको चाहिँ 9औं महिना चलिराखेको छ, 9 मन्थ। अस्ति सेप्टेम्बर महिनाको मध्यदेखि सायद तपाईँहरूलाई यो कुरो याद छ होला, जब 7औं महिनाको पहिलो दिन थियो त्यो चाहिँ यो तुरै फुक्ने चाड। अनि त्यो तुरै फुक्ने चाडमा चाहिँ वर्ष पल्टिन्छ, अर्थात् नयाँ वर्ष जसलाई रोस हासन्ना पनि भन्दछ, त्यो चाहिँ 7औं महिनाको घटना हो। अनि त्यहाँदेखि उता गन्ती गर्दै ल्याउनु भयो भनेदेखिलाई यो डिसेम्बर महिनाको मध्यदेखि उता चाहिँ 9औं महिना चलिराखेको छ। अनि यदि 9औं महिनाको घटनालाई बाइबलमा हेर्नु भनेदेखिलाई चाहिँ एउटा मजाको उदाहरण म बाइबलबाट दिन चाहन्छु। यो चाहिँ एज्राको 10 अध्यायको 9 अनि 13 पदको घटना हो, म पढेर सुनाउँदैछु। यस्तो लेखिएको छ, यहुदा र बेन्यामिनका सबै मानिसहरू 3 दिनभित्र यरूशलेममा भेला भए र 9औं महिना यहाँनिर नौौं महिना भनेको छ। नौौं महिनाको 20औं दिनमा यो घटना र ठुलो वर्षाको कारणले सबै मानिसहरू दुखित भई परमप्रभुको भवनको सामुन्ने चोकमा बसे। तर हामी एउटा ठुलो भिड छौँ र यो वर्षा ऋतुको समय, ध्यान दिनुहोस्, वर्षा ऋतुको समय भनेको छ। हामी यहाँ खुल्ला ठाउँमा उभिरहन सक्दैनौँ, यसबाहेक यो काम एक दुई दिनमा हुने खतम हुने छैन इत्यादि। र यो घटनामा चाहिँ हामी के पाउँछौँ भन्दादेखिलाई नौौं महिनाको यो समय चाहिँ इजरायलमा वर्षा ऋतुको समय। वर्षा ऋतु मात्र होइन, तर यो चाहिँ ठकठकै कमाउने एउटा जाडो मौसम पनि यति बेला चलिराखेको छ। तर येशुको जन्मको समयको घटनालाई हेऱ्यौँ भनेदेखिलाई येशुको आमा बाउले चाहिँ मरियम प्रसव पीडामा हुँदाखेरि पौवामा कहीँ पनि ठाउँ नपाउँदा उनीहरूले एउटा रित्तो गोठलाई देखे। गोठ रित्तो छ, गोठाला अनि भेडाहरू चौरमा बाहिर छ। अनि यस्तो घटना चाहिँ कहिले घट्छ, अर्थात् गोठालाहरूले भेडाहरूलाई चाहिँ कहिले बाहिर राख्छ भन्दा यो चाहिँ स्प्रिङ सिजनदेखि उता, जब इजरायलको मौसममा एउटा सुक्खा समय सुरु हुन्छ। इजरायलको गर्मीको मौसम चाहिँ गर्मी साथसाथै एउटा सुक्खा मौसम हुन्छ। तर अहिलेको मौसमलाई हेऱ्यौँ भनेदेखिलाई अहिलेको समयमा चाहिँ कुनै पनि गोठालाहरूले भेडाहरूलाई चाहिँ गोठदेखि बाहिर निकाल्दैन। तर येशू जन्मिँदै गर्दाखेरि चाहिँ गोठ रित्तो थियो, यसै कारण उनीहरूले त्यो ठाउँमा आश्रय लिए। अनि जब येशू ख्रीष्ट जन्मिनुभयो त्यो समयमा चाहिँ त्यसरी त्यो गोठालाहरू चाहिँ बाहिर चौरमा उनीहरूले भेडालाई रुँगेर बसिराखेका थिए। त यो सबै घटनाहरूलाई हेर्दै गर्दाखेरि वास्तवमा हामीले के कुरा थाहा पाउन सक्छौँ भनेदेखिलाई येशू ख्रीष्टको जन्मको समय चाहिँ लगभग यो स्प्रिङ सिजन बाइबल क्यालेन्डरको पहिलो महिना निसान महिनादेखि उता नै हो भनेर हामी भन्न सक्छौँ। किनभने तपाईँहरूलाई एउटा कुरा बताइदिउँ कि बाइबलमा येशू ख्रीष्टको जन्मको समयदेखिको लिएर जति पनि घटनाहरू उहाँको जीवनमा घट्यो त्यो प्रत्येक घटनाहरूको एउटा साङ्केतिक एउटा नक्सा हामी पुरानो करारको हरेक घटनामा भएको हामी देख्छौँ। अनि विशेष गरेर परमेश्वरले जब चाडको कुराहरू गर्नुभयो अनि 7 प्रकारको चाडहरू हामी विशेष लेवी 23 अध्यायमा पाउँछौँ। अनि त्यो चाडहरूलाई हेऱ्यौँ भनेदेखि त्यो सातैवटा चाडहरूले चाहिँ येशू ख्रीष्टको जीवनमा घट्ने प्रत्येक घटनाहरूलाई सङ्केत गर्दछ। अनि प्रत्येक चाडहरूलाई अनि त्यो प्रत्येक घटनाहरूलाई उहाँले एउटा अर्डरमा राख्नु भएको छ। अनि त्यो सातवटा चाडहरू पनि एउटा प्रोफेटिक प्याटर्नमा हामी भएको हामी पाउँछौँ। अनि निश्चय नै त्योभन्दा अगाडि येशू ख्रीष्टको जन्मको समयको निम्ति पनि परमेश्वरले एउटा विशेष समयलाई नियुक्त गर्नुभएको थियो। गलाती 4 अध्यायको 4 पदमा यो कुरा हामी पाउँछौँ। जब तोकिएको समय आयो अनि त्यो समय चाहिँ वास्तवमा संसारको समय होइन, यो चाहिँ परमेश्वरले स्वर्गमा नियुक्त गर्नुभएको समय। अनि त्यो एक्युरेट उहाँले तोक्नु भएको समयमा नै आफ्नो पुत्रलाई यस संसारमा प्रकट गर्नुभयो। अनि हामीले यदि त्यो निस्तार चाडको घटनालाई हेऱ्यौँ भनेदेखिलाई प्रस्थान 12 अध्यायमा हामी यो पाउँछौँ कि त्यो निस्तारको थुमा चाहिँ पहिलो वर्षको थुमा हुनुपर्छ अनि त्यो थुमामा कुनै पनि दाग हुनु हुँदैन। अनि त्यो चाहिँ निसान महिनाको 14वां दिनदेखि उता हुने घटना थियो, 10वां दिनदेखि हुने घटना थियो। र त्यो घटनाहरूलाई हेर्दै गर्दाखेरि चाहिँ हामी के कुरोलाई अनुमान लगाउन सक्छौँ, के कुरा बुझ्न सक्छौँ भन्दा चाहिँ येशू ख्रीष्टको जन्मको समय पनि त्यही समयहरूमा थियो भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि अन्य थुप्रै क्लुहरू बाइबलमा दिएको छ, थुप्रै यस्तो घटनाहरू छ जुन घटनाहरूबाट हामी त्यो सत्यतालाई थाहा पाउन सक्छौँ कि येशू ख्रीष्ट कहिले जन्मिएको थियो। आज म तपाईँहरूलाई यो भन्न चाहन्छु, वास्तवमा डिसेम्बर महिना 25 डिसेम्बर ख्रीष्टको जन्मको समय होइन। अब अर्को एउटा विशेष अर्को बुँदामा म तपाईँहरूलाई लाँदैछु अनि म यो अन्त गर्दैछु। अर्को बुँदा चाहिँ के छ भनेदेखिलाई जसरी परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा थुमाको रूपमा प्रस्तुत गर्नुभयो, थुमाको रूपमा चिनाउनु भयो, दोस्रो कुरो चाहिँ येशू ख्रीष्ट उहाँ बेथलेहेममा जन्मिएका दाउदको घरानाको एउटा सन्तान भए तापनि उहाँ एउटा नासरतको बासिन्दा भएर हुर्किनु भयो। अनि उहाँको नामसँग एउटा नाम जोडियो, त्यो चाहिँ नासरी। हामीले प्रार्थना गर्दा भन्ने गर्छौँ नासरतको येशू ख्रीष्टको नाउँमा भनेर है। अनि त्यो नाम उहाँसँग जोडिनुको पछाडि पनि परमेश्वरको एउटा विशेष उद्देश्य थियो। दुईवटा खण्ड तपाईहरुलाई बताइदिउँ जुन खण्डहरूले चाहिँ उहाँ नासरतको हुनुहुन्थ्यो भन्ने कुरालाई बताउँदछ। लुकाको सुसमाचार 1 अध्यायको 26 पद। यो घटना चाहिँ मरियम कन्सिभ हुनुभन्दा पनि अगाडिको घटना हो, जब गब्रिएल स्वर्गदूतले मरियमसँग बात गर्नुहुँदै थियो। यहाँ के बताएको छ भने छैटौं महिनामा परमेश्वरले गब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनु भयो। अनि त्यसरी नै 2 अध्यायको 39 पदलाई पनि हेऱ्यौँ भने जब तिनीहरूले परमप्रभुको व्यवस्था अनुसारको सबै काम गरी सिध्याए तब तिनीहरू गालिलको आफ्नै सहर नासरतमा फर्के भनेको छ। बाइबलमा नासरतको अर्थ चाहिँ हाँगा भन्ने हुन्छ। अनि नासरत चाहिँ एउटा यस्तो ठाउँ थियो जुन ठाउँमा चाहिँ सही मान्छेहरू बस्दैन थिए। अनि उहाँको नाउँसँग एउटा नासरतको नाउँ जोडिएको कारणले गर्दाखेरि पनि मानिसहरूले येशूलाई मसीहा भनेर ग्रहण गर्न सकेन, स्वीकार गर्न सकेन। तर यशायाह 9 अध्यायमा लेखिएको वचन येशू ख्रीष्टको जीवनमा पूरा हुन पर्थ्यो। अनि तपाईहरुलाई यो कुरो याद छ होला कि प्रभु येशू ख्रीष्टले जब सुसमाचार प्रचार सुरु गर्नुभयो, यो सुरुवात पनि उहाँले गालिलबाट गर्नुभयो। अनि गालिल चाहिँ अन्य जातिहरूको मुलुक भनेको छ। यदि मत्ती 4 अध्यायको 15-16 पदहरू पढ्यौँ भनेदेखिलाई अगमवक्ताबाट भनेको वचन पूरा हुनु पर्थ्यो। यसै कारण यशायाले भनेको अगमबानी यहाँ पूरा भएको छ। जबुलुनको मुलुक र नप्तालीको मुलुक, यर्दन पार समुद्रतिर अन्य जातिहरूको गालिल, अन्धकारमा बस्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। एउटा यस्तो अन्धकारले भरिएको ठाउँ, एउटा यस्तो मानिसहरू बस्ने ठाउँ जहाँ चाहिँ मानिसहरूमा मृत्युको छाया थियो। अनि त्यस्तो मानिसहरूको बीचमा एउटा ज्योति उदायो भनेर चाहिँ येशू ख्रीष्टको निम्ति यशायाले एउटा अगमबानी गरेको हामी यशायाह 9 अध्यायमा पाउँछौँ। अनि येशू ख्रीष्टले त्यही ठाउँबाट नै आफ्नो सुसमाचारलाई आरम्भ गर्नुभयो। अनि उहाँले भन्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। यो सुसमाचारको सुरुवात उहाँले गालिलमा गर्नुभयो। अनि नासरत चाहिँ गालिलको नै एउटा प्रान्त थियो, एउटा रिजन, गालिल एउटा रिजन अनि त्यसको एउटा सानो नगर, एउटा ठाउँ चाहिँ नासरत। अनि नासरतको अर्थ चाहिँ हाँगा हो भनेर मैले भने। अनि मत्ती 2 अध्यायको 23 पद यहाँनिर चाहिँ के छ भनेदेखिलाई, औ आएर तिनी नासरत भन्ने नगरमा बसे। यसरी अगमवक्ताद्वारा बोलिएको वचन पूरा भयो, उहाँ नासरी भनिनेछन्। अनि मत्तीले यो लेख्दै गर्दाखेरि अगमवक्ताद्वारा बोलिएको वचन पूरा भयो भनेको छ, तर कुन अगमवक्ताले भनेको वचन पूरा भयो भन्ने कुरा स्पष्ट छैन। जब मैले यो विषयलाई अध्ययन गर्दै थिएँ, पुरानो करारमा यो अगमबानी कहीँ पनि पाउनुहुन्न, तर यो एउटा सांकेतिक अगमबानी हो जुन अगमबानीभित्र मत्तीले भनेको छ अगमवक्ताद्वारा बोलिएको वचन भन्दै गर्दा चाहिँ यो वचन चाहिँ यशायाले नै भनेको अगमबानी हो भनेर हामी अनुमान लाउन सक्छौँ। किनभने यदि तपाईहरूले यशायाह 11 अध्यायको 1 पदलाई हेर्नुभयो भने अहिलेको संशोधित बाइबलमा चाहिँ पाउनुहुन्छ। अनि अङ्ग्रेजी बाइबलमा यस्सीको ठुटाबाट एउटा टुसा निस्कनेछ, त्यसका जराहरूबाट निस्किएको हाँगाले फल फलाउनेछ। अनि यहाँनिर जुन हाँगाले फल फलाउनेछ भनेको छ, हाँगाले सांकेतिक रूपमा येशू हुर्कने ठाउँ नासरतलाई देखाउँदछ। अनि यो हाँगा, यो भनाइले चाहिँ वास्तवमा त्यो नासरत नै अगमवक्ताको एउटा अगमबानी हो भन्ने कुरालाई अनुमान लाउन सकिन्छ। अनि दोस्रो कुरा यशायाह 53 अध्यायको 3 पद, यहाँनिर येशू ख्रीष्टको मृत्युको विषयमा जुन अगमबानी छ त्यो अगमबानीमा यो आखिरी खण्डले के भनिन्छ भने ऊ त घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ भनेको छ। अनि येशूको समयमा वास्तवमा त्यो घृणित ठाउँ थियो नासरत चाहिँ, मान्छेहरूले मोलकै गन्थेन अनि त्यो ठाउँको मान्छेहरूलाई मन पराउँथेन। अनि यहाँनिर येशू ख्रीष्टको विषयमा यशायाले अगमबानी गर्दै गर्दाखेरि वास्तवमा येशूलाई चाहिँ त्यो नासरतको ठाउँसँग जोडेर यो अगमबानी गरेको हामी अनुमान लाउन सक्छौँ। र यो भनाइभित्र वास्तवमा अगमवक्ताको विचारहरू चाहिँ नासरतसँग जोडिएको छ। यसै कारणले मत्तीले अगमवक्ताद्वारा बोलिएको वचन भनेर भन्दै गर्दा कुन चाहिँ अगमबानी भनेर पुरानो करारमा ठोस रूपमा पाउन नसके तापनि सांकेतिक रूपमा यशैयाले नै येशूलाई उहाँ नासरतमा जानुहुन्छ, नासरतमा बस्नुहुन्छ अनि उहाँको नाउँसँग एउटा नासरतको नाउँ जोडिनेछ भन्ने कुराको अगमबानी यहाँ बताएका थिए भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि अरू एक दुईवटा पोइन्ट म नासरतको विषयमा बताइदिउँ। यदि तपाईँले यो यूहन्ना 1:46 46मा पढ्नुभयो भने त्यहाँ फिलिप र नथनेलको बातचितमा हामी यो कुरा लेखिएको पाउँछौँ। फिलिपले नथनेललाई भेटाएर भने, जसको विषयमा मोशाले व्यवस्थामा र अगमवक्ताहरूले पनि लेखेका थिए कि योसेफको पुत्र नासरतका येशूलाई हामीले भेटाएको छौँ। नथनेलले तिनलाई भने, के नासरतबाट के असल कुरा आउन सक्छ र? फिलिपले तिनलाई जवाब दिए, आएर हेर। र नथनेलले जुन कुरा भन्दै थियो त्यो भनाइभित्र एउटा के सत्यता देखिन्छ भने नासरतबाट कसैले पनि कुनै असल कुरा आउँछ भनेर आशा गरेका थिएन। अनि पछिबाट हामी यूहन्ना 7 अध्यायको 41-42 पदमा पनि मानिसहरूको बातचितलाई हेर्दाखेरि के देख्छौँ भने यो यूहन्ना 7:41-42 अरूहरूले भने यिनी ख्रिस्ट हुन्, तर कसै कसैले भने के ख्रिस्ट गालिलबाट आउँछन् र? के धर्मशास्त्रले भनेको छैन कि ख्रिस्ट दाउदको वंशबाट र दाउदकै गाउँ बेथलेहेमबाट आउँछन्? अनि अर्को भर्स म तपाईँहरूलाई 52 52बाट पढेर सुनाउँदैछु। तिनीहरूले उनलाई जवाब दिए, के तिमी पनि गालिलका हौ? धर्मशास्त्र खोजेर हेर र तिमीले देख्नेछौ कि गालिलबाट अगमवक्ता निस्किँदैन। र यी मानिसहरूलाई यो कुरो थाहा थियो कि मसीहा चाहिँ बेथलेहेममा आउँछ, दाउदको घरानाबाट आउँछ। तर उनीहरूले येशूलाई देख्दै गर्दा चाहिँ येशूलाई चाहिँ एउटा नासरतको बासी, एउटा नासरतको येशू, एउटा सिकर्मीको छोरा, एउटा सिकर्मीको रूपमा मात्रै चिने। उनीहरूसँग मसीहासँग सम्बन्धित ज्ञान थियो, तर उनीहरूसँग प्रकाश थिएन। यसै कारण येशू उनीहरूको अगाडि, मसीहा उनीहरूकै अगाडि हुँदाहुँदै पनि उनीहरूले चिनेनन्। तर परमेश्वरले आफ्नो पुत्रलाई नासरतमा किन हुर्कन दिनुभयो भन्दाखेरि चाहिँ परमेश्वरले ज्ञानीहरूको ज्ञानलाई रद्द तुल्याउन, बुद्धिमानीहरूको बुद्धिलाई रद्द तुल्याउन पहिलो कोरिन्थी 1:26 अनुसार। अनि मानिसहरूले येशूलाई मसीहा भनेर पत्याउन नसक्नुको कारण चाहिँ येशू नासरतमा हुनुहुन्थ्यो। तर यशैयाको 9 अध्यायको अगमबानी अनुसार यो अन्य जातिको मुलुकमा नै परमेश्वरले विशेष आफ्नो कृपा, विशेष अनुग्रह देखाउनु भएको हामी यहाँनिर देख्दछौँ। त यो दुईवटा घटनाहरूबाट आज मैले तपाईँहरूलाई के सत्यता बताएँ भनेदेखिलाई, पहिलो परमेश्वरको उद्देश्य आफ्नो पुत्रलाई यो संसारमा थुमाको रूपमा प्रस्तुत गर्नु। दोस्रो कुरा, उहाँले येशूको नामसँग एउटा नासरी नामलाई किन जोड्न दिनुभयो, उहाँलाई नासरतमा किन हुर्कन दिनुभयो भन्दा त्यसको पछाडिको एउटा विशेष कारण चाहिँ उहाँले यो ठाउँबाट नै सुसमाचारलाई सुरुवात गर्नुपर्ने। अनि यदि तपाईँले बाइबलमा हेर्नुभयो भने सबैभन्दा पहिला उहाँले गर्नुभएको आश्चर्य कर्म काना सहर, यूहन्नाले बताउँदछ काना सहर, काना सहर पनि यो गालिलमै पर्ने एउटा ठाउँ हो। अनि यदि लुकाको भनाइ अनुसार हो भनेदेखिलाई जब पहिलोचोटि प्रभु येशूले एउटा मान्छेबाट भूतात्मा निकाल्नुभयो, यो पनि गालिल यो प्रदेशभित्रको एउटा घटना हो। र यो प्रत्येक आश्चर्य कर्म, यो प्रत्येक सेवकाई, यो सुसमाचारको आरम्भ चाहिँ एउटा ज्ञानले भरिएको अनि यस्तो ठाउँबाट सुरु भएन जहाँबाट मान्छेहरूले सुरु हुन्छ भन्ने कुरा आशा गरेका थिए, तर नपत्याएको, नसोचेको ठाउँबाट परमेश्वरले आफ्नो काम सुरु गर्नुभयो। यसरी अवहेलित मानिसहरूले नपत्याउने मूर्ख कुराहरूबाट परमेश्वरले आफ्नो महिमा लिनुभएको कुरा हामी यहाँ पाउँछौँ। र यो दुईवटा घटनाहरूबाट मैले आज येशू ख्रीष्टको जन्मसँग सम्बन्धित बाइबलको यो सत्यताहरू तपाईँहरूको अगाडि प्रस्तुत गरेँ। अनि म फेरि पनि अन्तमा आएर भन्दछु कि बाइबलमा यस्तो थुप्रै घटनाहरूभित्र परमेश्वरले यो क्लु दिनुभएको छ जसलाई हामीले गहिरोसँग अध्ययन गऱ्यौँ भने यहाँ समय छैन, थुप्रै अध्ययनभित्र मैले यो सत्यतालाई पाएको छु कि येशू ख्रीष्ट कहिले र कुन समयमा जन्मिनु भएको थियो। तर आज हामी धेरै मान्छेहरूले 25 डिसेम्बरमा क्रिसमस मनाउँदै गर्दाखेरि हाम्रो समाजले चाहिँ यो कुरालाई बुझिराखेका छौँ, येशू 25 डिसेम्बरमा जन्मिनु भयो। तर म तपाईँहरूलाई यो सत्यता बताउन चाहन्छु, उहाँको जन्म 25 डिसेम्बरमा भएको होइन, तर अर्कै समय, जुन समयको विषयमा अहिले मैले तपाईँहरूलाई बताएँ। र म आशा गर्छु तपाईँहरूले यो सत्यतालाई सुनेर तपाईँहरूलाई येशूको जन्मसँग सम्बन्धित अझै धेरै कुराहरू स्पष्ट भएको छ भनेर। आगामी प्रसारणमा फेरि पनि तपाईँहरूसँग भेट हुने म आशा गर्दै बिदा हुँदछु। परमेश्वरले यो सन्देशबाट तपाईँहरूलाई आशिष दिउन्। जय मसीह।